दुवैजना भयो भने परमेश्वरलाई हामीले महिमा दिनुपर्ने छ है। यसरी नै अझै हामी फेरि यो गीतलाई अलिकति गर्दै हामी सिधै वर्सिपमा हामी उयो गर्नेछौँ है। हामी सबले ताली बजाउँदै ल। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। राजा येशू, जीवनको राजा येशू, जीवनको राजा येशू। हालेलुया, हालेलुया, जय हालेलुया, जय हालेलुया, जय हालेलुया। हालेलुया। Oh Lord, hallelujah, hallelujah, praise the Lord, hallelujah. येशू, हामी तपाईँको अघि आउँदछौँ। हालेलुया। Oh, yes, Lord. येशू, हामी केही पनि छैनौँ परमेश्वर, हामी रित्तो छौँ। हाम्रो बर ताकत, हाम्रो रूप रङ, हाम्रो धन सम्पत्ति, हामी केही छैन परमेश्वर। यो त हाम्रो क्षणभरिको लागि मात्र हो, तर केवल परमेश्वर, साँचो परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई जीवनभरि, जिन्दगी जुनीभरि माया गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ चङ्गाईकर्ता तपाईँ हुनुहुन्छ। हालेलुया। Oh Lord. Hallelujah. येशूको आएर मात्र होइन, हामी सबै भन्नेछौँ, छोडेर मात्र होइन, आएर मात्र होइन, छोडेर मात्र होइन, महिमाले मुक्ति पाउने ढोका खोलिदे। प्रभु अर्जी सुनिदे, प्रभु अर्जी सुनिदे, प्रभु अर्जी सुनिदे, कुर्बानीले मुक्ति पाउने ढोका खोलिदे। हालेलुया। धन्यवाद उहाँको धन्यवाद उहाँको धन्यवाद। हालेलुया, हालेलुया।
तपाईँ हाम्रो उद्धारकर्ता, शान्तिदाता हुनुहुन्छ। तपाईँको नाउँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ जीवित परमेश्वरको नाउँलाई हामी धन्यवाद।
हामी परमेश्वरलाई ताली बजाउनेछौँ। हामी हाम्रो हृदयबाट परमेश्वर, ओ येशू, तपाईँ हाम्रो माझमा
तपाईँको
पवित्र आत्मा। हामी सबैजना भन्नेछौँ। केवल तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो। हामी सबैजना भन्नेछौँ।
येशूको चरणमा। जीवनहीन परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर हामी सबैलाई प्रेम गर्नुभएको छ येशू। हालेलुया। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु। पवित्रताको सुन्दरतामा आराधना गर्छु। पवित्रताको सुन्दरतामा। हृदय कोरियाउँछु, हृदय कोरियाउँछु। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया। हामी सबैजना भन्नेछौँ। येशू महान, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया।
हुन्छ, हामी परमेश्वरलाई यस समय एकदमै राम्रो अब आत्माको बारेमा हामी थोरै छौँ र पनि हामीलाई यसरी सहायता गर्नुभयो। आज हामी विश्वास गरौँ, हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो रोग कष्ट सबै कुरो आज तोडिएको छ, येशूको नाममा तोडिएको छ। हामी सबै हाम्रो परिवारलाई प्रभुजी, हाम्रो यो मण्डली एउटा परिवार हो, तपाईँले हामीलाई सबैमा एक अर्कामा आदर गर्ने हामीलाई योग्यको बनाउनुहोस्। जसरी परमेश्वर पिता तपाईँले सिकाउनु, कुनै खराबी कुरा तपाईँले सिकाउनुहुन्न। तपाईँले हरेक कुरो परमेश्वर पिता बाइबलमा लेखिएको छ, सबैभन्दा बेसी शब्द नै प्रेमको बारेमा लेखिएको छ। हामीलाई त्यही प्रेम चाहिँ परमेश्वर हामीलाई एक अर्कालाई, मलाई हो त्यसरी सिकाउनुहोस् कि हामी कसरी एक अर्कालाई आदर गर्नुपर्ने हो, कसरी हामीले एक अर्कालाई माया गर्नुपर्ने हो। हाम्रो मण्डली प्रभु यति मात्रै होइन, चर्च अझै बढेर जानुपर्नेछ, अझै हामीले नयाँ नयाँ कामहरू गर्नुपर्नेछ। परमेश्वर तपाईँले नयाँ आत्माहरू पनि हामीलाई दिनुहोस्। हाम्रो मण्डलीमा परमेश्वर पिता हाम्रो सोच विचारले हामी गरेको कुनै पनि कुरा पुरा भएको छैन, तर तपाईँमा प्रार्थना गरेर तपाईँ हाम्रो अघि अघि तपाईँ, हामी तपाईँको पछि पछि जब हामी गर्छौँ भने कुनै कुरो इम्पोसिबल छैन। तपाईँकोमा हरेक कुरो प्रभुजी सम्भव छ। हामी नयाँ आत्माहरू हामी माग्दछौँ। हामी आजको दिन हामी घोषणा गर्दछौँ, येशू हरेक बन्धन, हरेक रोग कष्ट, हरेक दुःख, हरेकको घरमा शान्ति हामी माग्दछौँ। येशू तपाईँको नाममा माग्दछौँ। केवल प्रभुजी शान्तिदाता, मुक्तिदाता तपाईँ हुनुहुन्छ। धन्यवाद दिन्छु पिता म तपाईँलाई, किनभने म धेरै टाढिएको थिएँ तपाईँदेखिको, फेरि पनि यसरी तपाईँले मलाई एउटा आराधना गर्ने एउटा जग्गा दिनुभयो। हाम्रो चर्चको हरेक दाजुभाइ दिदीबहिनीको हृदयमा तपाईँ बोल्नुभयो। यसरी गर्नु पाउँदा धेरै म खुसी छु। मेरो जीवन अझै बढाएर लगिदिनुहोस्, म जिउन चाहन्छु परमेश्वर। सम्पूर्ण कुरो तपाईँको चरणमा छ। हामी यहाँ जति छु आशिष दिनुहोस्, जतिजना काममा छ उनीहरूलाई पनि आशिष दिनुहोस्, जतिजना आइरहेको छ उनीहरूलाई प्रभुजी तपाईँको स्वर्गीय सुरक्षा हामी तपाईँमा माग्दछौँ। अब रल समय तपाईँको हातमा राख्दै आशिष माग्छु, मुक्तिदाता येशू ख्रिस्ट तपाईँको नाममा माग्दछु। आमेन, आमेन।